नमस्कार, रातो पार्टीमा यहाँलाई स्वागत छ। पछिल्लो समय खाद्य तथा गुण नियन्त्रण विभागले आक्रामक रूपमा बजार अनुगमन गरिरहेको छ। बजार अनुगमनसँगै विभागले कारबाहीको दायरा पनि बढाएको छ। पहिले पहिले हामीले खाद्य तथा गुण नियन्त्रण विभागले चाडपर्व मात्र अनुगमन गर्छ भनेर समाचार लेख्ने गर्थ्यौँ, तर पछिल्लो समय अरू समयमा पनि विभागले अनुगमन गरिरहेको छ भने उपभोक्तालाई सचेत पनि गराइरहेको छ। आज हामी यही विषयमा कुरा गर्न खाद्य तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मतिना जोशी वैद्यसँग छ।
हजुर, यहाँलाई नमस्कार। म आज यो कार्यक्रममा उपस्थित हुनु पाएकोमा मलाई खुसी लागेको छ। हजुर, धन्यवाद।
हजुर, थोरै मैले अघि भनेकै प्रसङ्गबाट सुरु गरौँ।
हजुर।
पहिले पहिले चाडपर्वको मुखमा मात्रै यो बजार अनुगमन भन्ने सुनिन्थ्यो। अहिले चाहिँ चाडपर्व पनि सकियो र कारबाहीको सूचनाहरू पनि आइरहेको छ। विभागको यो बजार अनुगमनको रणनीति चाहिँ परिवर्तन भएको हो कि अलि सक्रिय भएको हो, के हो?
हजुर, धन्यवाद छ तपाईँलाई। पहिलो कुरा त म यो मिडिया मार्फत नै सबै उपभोक्तावर्गमा के अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले हामीसँग नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 कार्यान्वयन रहेको अवस्था छ र यो नयाँ ऐनले चाहिँ के डिमान्ड गर्छ भन्दा हामीले जे काम गर्छौँ त्यसलाई चाहिँ सार्वजनिकीकरण पनि गर्नुपर्ने भन्ने रहेको छ। र यहाँले भन्नुभयो जस्तै पक्कै पनि अहिलेको अवस्थामा उपभोक्ताहरू पनि एकदमै सचेत छ, उहाँहरू जागरुक हुनुहुन्छ सेवा गुणस्तरप्रति, होइन? त्यसकारणले हामीले चाहिँ सकेसम्म विभागले यस क्षेत्रमा खाद्य तथा खाद्य वस्तु तथा पेय पदार्थहरूको गुणस्तरको अवस्था कस्तो छ भनेर नियमित रूपमा अनुगमन पनि गरिराखेका छौँ। त्यसै गरेर आयातित हुने खाद्य वस्तुहरूको पनि गुणस्तरहरूको चेक जाँच गर्ने सुविधाहरू थप गर्दै तपाईँले बेला बेलामा सुन्नु पनि सक्नुहुनेछ, जस्तो बोर्डरहरूमा पनि दालमा कालो कलरहरू लगाएको, होइन, रङहरू थपिएको। हिजै पनि अस्तिको दिनमा पनि नेपालगञ्ज नाकामा पनि यसै मुङ दालमा चाहिँ हरियो रङ लगाएको पाइएको छ। र यसरी हाम्रो चाहिँ सक्रियता बढिराखेको अवस्था छ। किनभनेदेखि यस्तो खालको क्रियाकलापहरूले गर्दाखेरि उपभोक्ताको स्वास्थ्यमा असर पर्ने हुँदाखेरि हामी विभाग र मातहतका कार्यालयहरू पनि यसमा तदारुकताका साथ लागि परेका छौँ र जे कारवाही गर्छौँ त्यो कारवाही तुरुन्त यथोचित माध्यमबाट प्रायःजसो हाम्रो विभागको वेबसाइटबाट पनि हामीले चाहिँ विज्ञप्ति दैनिकी जस्तो हामी प्रसार गरिराखेको पनि अवस्था छ। हजुर।
जस्तो यो भनेको चाहिँ यो नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन आएको छ, यसले चाहिँ तपाईँहरूलाई थप अधिकार दिएको, अझै सक्रिय बनाउन सहयोग गरेको हो?
हजुर, पक्कै पनि यो नयाँ ऐन आइसके पछाडि नयाँ ऐनमा केही नयाँ कुराहरू पनि छन्। पहिलो कुरा त यो नयाँ ऐनको प्रस्तावनामा नै तपाईँले के पाउनुहुन्छ भन्दा सम्पूर्ण खाद्य श्रृङ्खलामा वैज्ञानिक तथ्यका आधारमा, होइन, हामी चाहिँ यो खाद्य स्वच्छता लागू हुनेछ भनेर भनिएको छ। र यो ऐनमा अर्को नयाँ कुरा भनेको चाहिँ सम्पूर्ण सरोकारवालाहरू जुन चाहिँ खाद्य श्रृङ्खलामा हुने विभिन्न सरोकारवालाहरू हुन्छ, प्राथमिक उत्पादन गर्ने, त्यस पछाडि प्रशोधक, अनि त्यस पछाडि उपभोक्ता, र त्यसको बिचमा पनि ढुवानीकर्ता हुन्छ, अनि त्यस पछाडि अर्को पनि सङ्कलनकर्ता हुन्छ, भण्डारणकर्ताहरू हुन्छ। ती सबैको चाहिँ भूमिकाहरू र दायित्वहरू पनि यसमा किटान गरिएको छ र त्यो दायित्व किटान गरिएको अनुसार चाहिँ भूमिका निभाएन भनेदेखि त्यसलाई कसुरको रूपमा पनि स्थापित गरिएको छ। यस नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 मा विभिन्न प्रावधानहरू, नयाँ प्रावधानहरू पनि थपिएका छन्। जसमध्येमा जस्तो न्यून स्तरको दूषित खाद्य वस्तुहरू अथवा कुनै कैफियत पाइएको खाद्य वस्तुहरूलाई उपभोक्तासम्म चाहिँ नपुगोस् भन्नको लागि त्यस्ता वस्तुहरू यदि भेटिएमा र खाद्य निरीक्षण अधिकारीको चाहिँ प्रतिवेदनको आधारमा महानिर्देशकले यसलाई तुरुन्त फिर्ता गर्ने, बजारबाट फिर्ता गर्ने, रिकल गर्ने र आदेश दिनुपर्ने भन्ने चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरेर उपभोक्ताको मात्र होइन, यसले उद्योगीको पनि हितमा पनि काम गर्दछ र कुनै खाद्य वस्तुमा खाद्य निरीक्षण अधिकारी अथवा संयुक्त अनुगमन टोलीले शङ्का लागेर त्यसलाई रोका राखेको अवस्थामा परीक्षण गरिसके पश्चात यदि त्यो चाहिँ गुणस्तरयुक्त नै पाइयो भनेदेखि त्यसलाई 24 घन्टाभित्र नै रिलिज गर्नुपर्ने भनेर पनि ऐनमै व्यवस्था छ हैन। त्यसै गरेर त्यसरी चाहिँ रोका गरेको खाद्यवस्तुहरूको परीक्षण गर्दाखेरि 15 दिनभित्रमा प्रतिवेदन दिनुपर्ने भनेको हुनाले यसरी चाहिँ यो ऐनको प्रावधानले गर्दाखेरि उपभोक्तालाई पनि यसले स्वास्थ्य रक्षाको लागि एकदमै यो मजबुत भएको देखिन्छ भनेदेखि अर्कोतर्फ उद्योगी व्यवसायीलाई पनि यसले चाहिँ अनावश्यक लामो समयसम्म झुलिराख्नुपर्ने अवस्था देखिँदैन हैन। तुरुन्त यसको चाहिँ फैसला गर्नुपर्ने भन्ने चाहिँ प्रावधान देखिन्छ। त्यसैले यो कानुनबाट चाहिँ दुवै पक्षको लागि राम्रो देखिन्छ र थुप्रै कुराहरू अरू दण्ड सजाय कसुरको व्यवस्थाहरू पनि यसमा किटान गरिएको छ। र पुरानो खाद्य ऐन 2023 मा चाहिँ दूषित र न्यून गुणस्तरलाई एउटै बास्केटमा राखिएको थियो। यसले गर्दाखेरि चाहिँ दूषित हुनेलाई मात्र होइन, न्यून गुणस्तर कहिलेकाहीँ टेक्निकल प्राविधिक कारणले त्रुटि हुँदाखेरि पनि त्यो बढी ह्यासल थियो उद्योगीलाई भनेदेखि अहिले चाहिँ त्यस्तो अवस्था छैन।
हजुर, यो बजार अनुगमन तपाईँहरूको सक्रियता राम्रो छ, तर केही व्यवसायीहरूको गुनासो चाहिँ व्यवसायलाई तर्साउने हतियार जस्तो अनुगमन बनायो भन्ने छ, यसमा तपाईँहरूको धारणा चाहिँ के हो?
हजुर, अब अनुगमन गर्दाखेरि हामीले कुनै पनि कर्मचारीहरूलाई अब उसलाई निजामती सेवा ऐन त्यसै गरेर अन्य कानुनहरूले पनि बाँधेको हुन्छ हैन। त्यस्तो कुनै खालको ब्ल्याकमेलिङहरू गर्न पाउँदैन र कर्मचारीको विरुद्धमा अथवा चाहिँ विभागको कुनै कार्यालयको विरुद्धमा यस्तो उजुरीहरू आएको अवस्थामा हामीले कारबाहीहरू पनि गरेका छौँ र त्यस्तो उजुरी प्राप्त भएमा हामीले कारबाही गर्न सक्छौँ। तर त्यसलाई चाहिँ अनुगमनलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग भयो भन्ने कुरा चाहिँ निराधार हो। र विभिन्न सेक्टरमा हामीले चाहिँ कतिपय कुराहरू चाहिँ सिजनल पनि हुन्छ हैन। अब कतिपय कुराहरू चाहिँ अब क्लाइमेटले पनि असर गर्छ। जस्तो अब गर्मी महिना भइसके पछाडि हामीले दुध पानी लगायत पेरिसेबल फुडहरू जुन चाहिँ छिटो सडिगली जाने खानेकुरामा धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरेर अब जस्तो जेठ असार महिना आयो भने आँपहरू पाक्ने सिजन हुन्छ, त्यतिखेर अब प्रतिबन्धित कार्बाइडहरूको प्रयोग छ कि छैन भनेर अनुगमन गर्नुपर्ने हुन्छ। र यो चाहिँ हामीले चाहिँ सिजन र त्यतिखेरको कन्टेक्स्ट हेरेर हामी सेट गर्छौँ हैन। देशव्यापी रूपमा नै अहिले अनुगमनहरू गराइराखेको अवस्था छ।
हजुर, जस्तो पछिल्लो समय तपाईँहरूले जुन अनुगमन गरिरहनु भएको छ त्यसमा देखिएको मुख्य समस्याहरू चाहिँ के हुन्?
अब अनुगमन गर्दाखेरि सधैँ नै देखिने समस्याहरू उस्ता उस्तै नै छन्। कतिपय कुराहरूमा क्षेत्रमा अब इम्प्रुभ पनि भएको छ। किन भन्दाखेरि हाम्रो कन्ज्युमरहरू सचेत भइसकेको अवस्था मैले तपाईँलाई अगाडि पनि राखेँ। अहिले पनि अब काठमाडौँकै परिप्रेक्ष्यमा भन्नुहुन्छ भने अब जारको पानी धेरै, अब यहाँ जनसङ्ख्या पनि धेरै छौँ हामी हैन, 30 देखि 50 लाखको हाराहारीमा बस्छौँ हामी काठमाडौँ उपत्यकाभरिमा भन्ने छ। अनि त्यो पानीको सुविधा असुविधा छ नि त, त्यसै कारणले चाहिँ अब जारको पानीले केही हदसम्म सुविधा गरिरहेछ, तर जार पुनः पुनः प्रयोग हुने हुँदाखेरि त्यो जारको ह्यान्डलिङहरू पनि उद्योगको तर्फबाट पनि, ढुवानीकर्ताले पनि हैन र उपभोक्ताले पनि त्यसलाई जारलाई प्रपरली ह्यान्डल नगर्दाखेरि र त्यो कोत्रिएका जारहरू प्रयोग गर्दाखेरि माइक्रोबियल कन्टामिनेसनहरू आइराखेको अवस्थाहरू छ। अब अर्कोतिर चाहिँ अब डेरी प्रडक्ट्सहरू हैन, मिट प्रडक्ट्सहरूमा अहिले पनि हामी हेर्दाखेरि त्यो खालको स्वच्छताहरू कायम गर्नको लागि च्यालेन्जिङ छ। अब डेरी प्रडक्ट्सको कुरा गर्नुहुन्छ भने पहिला दुध स्वच्छ हुनु पर्यो, अनि बल्ल चाहिँ त्यो प्रशोधन गर्दाखेरि चाहिँ त्यसमा त्यो माइक्रोबियल्ली सेफ हुनसक्छ। सूक्ष्म जीवाणुको जुन चाहिँ रोगकारक सूक्ष्म जीवाणु त्यसमा बिगार्ने खालको सूक्ष्म जीवाणुहरूको सङ्ख्या कम हुन्छ। तर हाम्रो गोठदेखि नै त्यो सुधार हुनु आवश्यक छ। त्यसै गरेर अब दुधलाई कलेक्सन गरेर ल्यायो हैन, अनि अब ढुवानी गर्नको लागि कम्तीमा पनि एल्युमिनियमको अथवा स्टिलको क्यान अथवा ट्याङ्कमा ल्याउनुपर्छ भनेर भनिएको छ। तर हामीले अहिले पनि देख्छौँ हैन, किसान दाजुभाइ दिदीबहिनीहरूले अब अनभिज्ञता पनि हो, गरिबी पनि हो, यी सब कारणले जस्तो पनि भाँडोमा दुध चाहिँ कलेक्सन भइरहेछ प्लास्टिकको भाँडोहरूमा, जुन चाहिँ एकदमै सफा गर्नको लागि चाहिँ गाह्रो छ हैन। अनि त्यसले गर्दाखेरि दुधको क्वालिटीहरू पनि मेन्टेन भएको छैन। त्यसै गरेर बजारमा लगेर बिक्री वितरण गर्दाखेरि जुन चिसो तापक्रम 4 डिग्री सेन्टिग्रेडभित्रमा पास्चराइज दुधलाई चाहिँ बेच्नुपर्छ भन्ने छ, तर हामी कहाँ चाहिँ हामी क्रेट क्रेटमा राखेर बिहान दुध बेचिराखेका हुन्छौँ हैन। 8-9 बजेपछि घाम बढेपछि तापक्रम बढ्छ, अनि त्यस पछाडि त्यो दुधहरू बिग्रिन थाल्छ होइन। त्यसै गरेर दुधहरू चाहिँ टाढा टाढाबाट कलेक्सन गर्नुपर्ने अवस्था छ। हाम्रो देशमा बाटोघाटोको समस्या छ, पहाडी ठाउँ छ, एउटा दुईवटा चारवटा गाई भैँसी पालेको हुन्छ र त्यो ठाउँबाट रातिको दुध कलेक्सन नहुँदाखेरि र टाढाबाट दुध कलेक्सन भएर कलेक्सन सेन्टर हुँदै चिलिङ सेन्टर हुँदा आउँदाखेरि त्यहाँ बिग्रिने हुँदाखेरि त्यसमा चाहिँ कस्टिक सोडाहरू जस्तो अखाद्य वस्तुहरू पनि मिसाएको, दुध नफाटोस् भनेर यी कुराहरू पनि समस्याहरू पनि झेलिराखेको छ। अब यो जाडो महिनामा समस्या छैन, तर गर्मी महिना भएपछि हामी त्यतातिर पनि अनुगमन बढाउँछौँ होइन। अब मासुको र माछा मासुको कुरा गर्नुहुन्छ भने अहिले पनि पसलहरू सबैमा सुविधायुक्त छैन होइन। खुला रूपमा अब माछा मासुहरू बिक्री वितरण भइरहेछ। यी समस्याहरू अहिले पनि देखिन्छ। अर्कोतर्फ चाहिँ अब फलफुल तरकारीतर्फ पनि भन्दाखेरि कतिपय किसान दाजुभाइ दिदीबहिनीहरूलाई अब जानकारी पनि नभएर कुन कीटनाशक औषधिले कुन चाहिँ रोगको लागि गर्ने भन्ने कुरा पनि राम्ररी जानकारी छैन होइन। त्यो खालको सुविधाहरू उहाँहरूले पाउनु पनि भएको छैन। यसले गर्दाखेरि जथाभावी अब एउटा कीटनाशक औषधि प्रयोग गर्यो, अनि त्यस पछाडि त्यसले काम गरेन भने फेरि अर्को विषादी प्रयोग गर्यो, फेरि अर्को गर्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ खाद्य वस्तु जुन चाहिँ फलफुल तरकारी बजारमा आउँछ होइन, सागपात लगायत तरकारीहरू, त्यसमा चाहिँ विषादीको मात्रा अत्यधिक भेटिराखेको पनि अवस्था छ। र यसलाई चाहिँ हामीले अहिले नियमित रूपमा काठमाडौँ पस्ने नाकाहरूमा पनि चेक गरिरहेछौँ भनेदेखि आयातितर्फ चाहिँ अनिवार्य रूपमा सबै कन्साइनमेन्टहरू चाहिँ बोर्डरहरूमा पनि चेक जाँच चाहिँ गरिराखेको छौँ होइन। तैपनि कतिपय ठाउँहरूमा यस्तो कुराहरू भेटिराखेको अवस्थाहरू चाहिँ अहिलेको समस्याहरू यिनै रहेको छ।
हजुर, जस्तो अखाद्य वस्तु हामीले अनुगमनको क्रममा भेट्दा यो अन the spot कारवाही गर्छौँ एउटा, अर्को चाहिँ कानुनी प्रक्रियामा लाग्ने मुद्दा हुन्छ। यो दुईटा कुराहरूको सन्तुलन अथवा यो कसरी गर्छौँ हामीले अलिकति प्रश्न पारिदिनु।
हजुर, खाद्य ऐन 2023 र अहिले आएको खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार चाहिँ अन the spot जरिवाना चाहिँ कुनै पनि प्रिमिसेसमा यदि खाद्य निरीक्षण अधिकारी जाँदाखेरि चाहिँ पस्न दिएन अथवा निरीक्षण गर्न दिएन भनेदेखि चाहिँ उहाँहरूले चाहिँ स्थानीय प्रशासनको रोहबरमा राखेर अन the spot 20,000 रुपियाँसम्म जरिवाना गर्न पाउँछ। त्यो नै एउटा मात्रै छ अन the spot जरिवाना। त्यसबाहेकको चाहिँ अब रिकलको जुन कुराहरू मैले अगाडि पनि गरेँ, खाद्य वस्तुहरू जब सबस्ट्यान्डर्ड आयो, कुनै पनि निरीक्षण गर्दाखेरि क्रममा शङ्का लाएर कुनै खाद्य वस्तुहरू ल्याएर जाँच गर्दाखेरि सबस्ट्यान्डर्ड आयो भनेदेखि त्यसलाई पनि रिकल गर्नुपर्नेछ। त्यो रिकलको सूचना खाद्य व्यवसायी उद्योगी आफैले चाहिँ सार्वजनिक सूचना जारी पनि गर्नुपर्छ र उसको डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर मार्फत उसले चाहिँ त्यसलाई रिकल गरेर ल्याएर नष्ट गर्नुपर्छ। नष्ट गर्नको लागि स्थानीय प्रशासन र स्थानीय तहको उपस्थितिमा खाद्य निरीक्षण अधिकारी सहितको टोलीले त्यसलाई नष्ट गर्ने व्यवस्था छ, एउटा त्यो भयो। र अर्को चाहिँ अहिले पनि खाद्य स्वच्छता तथा गुणस्तर ऐन बमोजिम यसमा या त जिल्ला अदालतमा त्यसको चाहिँ हेरेर कसुर हेरेर दूषितको हकमा चाहिँ जिल्ला अदालतमा जान्छ भनेदेखि न्यून गुणस्तरको हकमा चाहिँ जिल्ला प्रशासन सिडिओ साहबकोमा चाहिँ जाने व्यवस्था रहेको छ।
हजुर, जस्तो अहिले विभागले यो फिल्डमै नमुना परीक्षण गर्न मोबाइल भ्यान पनि एकदम परिचालन गरिरहेको छ, यो कतिको प्रभावकारी देखिएको छ? अनि अर्को चाहिँ यो सुविधालाई देशभरको सबै जिल्ला सबै प्रदेशमा पुर्याउन सम्भव छ कि छैन, कि यो यसो सहरमा डुलाउनको लागि मात्रै हो?
हजुर, अहिले यो मोबाइल लेबोरेटरी भ्यानको कन्सेप्ट चाहिँ नेपालमा भर्खरै आएको भन्दा पनि हुन्छ। यो सबैभन्दा अगाडि चाहिँ हामीसँग अलिक 10-15 वर्ष अगाडि नै इयुबाट एउटा सहयोगमा प्राप्त भएको थियो। त्यसमा केही टेस्टहरू गर्ने सुविधाहरू थियो, जस्तो हामी कलर टेस्टहरू गर्न सक्छौँ होइन, पुनः प्रयोग भएका तेलहरूको चेक जाँचहरू गर्ने व्यवस्था थियो भनेदेखि त्यस पछाडि 4वटा मोबाइल भ्यान चाहिँ खरिद भएको थियो नेपाल सरकारबाट, 2टा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट र 2वटा खाद्य प्रविधि तर्फबाट, र त्यो पनि अहिले चाहिँ परिचालन अवस्थामा छ। तर अस्ति भर्खरको यो भदौ 23-24 को जेनजी आन्दोलनको क्रममा विराटनगर स्थित यो मोबाइल लेबोरेटरी भ्यान चाहिँ आगजनीबाट पूर्णतया क्षति भएको मलाई चाहिँ दुःख लागेको छ। त्यसै गरेर सुदूरपश्चिममा धनगढीमा कार्यालयमा रहेको मोबाइल भ्यानमा पनि क्षति पुगेको छ, तर त्यो चाहिँ मर्मत गर्न मिल्ने नै छ। त्यसको अगाडिको विन्डस्क्रिनहरू भत्किएको छ। यसरी अहिले भन्दाखेरि यहाँको जुन जिज्ञासा छ, यस्तो खालको मोबाइल ल्याब भ्यानले चाहिँ कसरी चाहिँ यो खाद्य स्वच्छता कायम गर्नलाई मद्दत गर्छ भन्दाखेरि पहिलो कुरा यसले चाहिँ अन the spot गर्न सकिने टेस्टहरू, जस्तो यो विषादी परीक्षणको लागि स्क्रिनिङ टेस्टहरू आरबिपिआर मेथडबाट हामीले गरिरहेका छौँ एउटा। अर्को चाहिँ त्यसमा चाहिँ पुनः प्रयोग हुने जुन होटल रेस्टुरेन्टमा पुनः प्रयोग हुने तेलको चाहिँ टोटल पोलारिमिटर भनेर डिजिटल मिटरहरू छ हामीसँग, टिपिएम जाँच्ने, त्यो टिपिएमहरू पनि प्रयोग भइरहेछ होइन। यस्ता खालको सिम्पल खालको टेस्टहरू चाहिँ हामी गरिरहेका छौँ। कलर टेस्टहरू गर्न सक्छौँ होइन, खाद्य अखाद्य रङहरूको जाँच गर्न सक्छौँ। यसरी चाहिँ यसले चाहिँ एउटा चाहिँ उपभोक्तामा यसले जागरुकता पनि ल्याउँछ होइन। अर्को चाहिँ उद्यमी व्यवसायमा पनि ए यसरी टेस्ट हुन्छ होटेल रेस्टुरेन्टहरूमा पनि होइन। यो एउटा अवेरनेसको लागि एकदमै महत्त्वपूर्ण टुल रहेछ। यो भारतमा पनि प्रत्येक स्टेट वाइज नै एउटा एउटा मोबाइल लेबोरेटरी भ्यानहरू चाहिँ त्यहाँ पनि रहेको हामीले पाएका थियौँ भारतमा एउटा भ्रमणको क्रममा। र युएसमा पनि यो खालको छ। फिल्डहरूमा गएर चाहिँ त्यस्तो उहरू चाहिँ सलादहरूको त्यहाँ pesticide residue, microbial residue, microbial एनालाइसिसहरू गर्नुको लागि फुड सेफ्टी अन व्हिल्स भनेर त्यसरी चलाएको देखिन्छ। र हाम्रो परिप्रेक्ष्यमा पनि स्टेट वाइज, प्रोभिन्स वाइज एउटा एउटा चाहिँ राख्नु चाहिँ उपयुक्त नै देख्छु म।
हजुर, जस्तो यसमै अलिकति जोड्न खोजेको चाहिँ, जस्तो तपाईँहरू अनुगमन गर्नुहुन्छ तर ल्याब रिपोर्ट आउन टाइम लाग्छ, त्यो बेला त्यो बिचमा व्यवसायी जो अखाद्य बेचिरहनु भएको छ वो व्यवसायहरू उम्किने, दोषी उम्किने बढी चान्स हुन नै सक्छ। यो ल्याबको रिपोर्ट चाँडो ल्याउने पूर्वाधार विकास गर्न चाहिँ विभागले केही पहल गरिरहेको छ कि छैन, के छ?
हजुर, अब नर्मली हामीले चाहिँ कुनै चिजमा शङ्का लागेको अवस्थामा त्यसलाई तत्काल टेस्टिङ गर्ने सुविधाहरू गरेका छौँ र त्यो अब प्रत्येक कार्यालय प्रमुखमा पनि भर पर्छ। अहिले मैले व्यक्तिगत रूपमा भन्ने हो भनेदेखि त्यो टेस्ट रिपोर्ट तुरुन्त चाहिन्छ, किनभनेदेखि अगाडि पनि मैले निवेदन गरेँ, जस्तो कि यो खाद्य स्वच्छता तथा गुणस्तर ऐनले पनि 15 दिनभित्रमा प्रतिवेदन पेस गरिसक्नुपर्नेछ भनेको छ कार्यालय प्रमुख अथवा विभागीय प्रमुखलाई होइन। अब त्यो प्रडक्ट चाहिँ त्यही प्रोभिन्समा अथवा त्यही प्रदेशमा मात्र बेच्ने हो कि देशैभरि छ भनेदेखि त्यसको ग्राभिटी हेरेर होइन, अब भनौँ न क्राइमको ग्राभिटी अथवा चाहिँ त्यो प्रडक्ट चाहिँ देशभरि नै डिस्ट्रिब्युसन भएको छ भने त पुरै देशभरि नै एलर्ट आउनुपर्छ होइन। यो खालको चाहिँ अहिले चाहिँ हामीसँग सफ्टवेयरमै चाहिँ हामी विकास गर्ने क्रममै छौँ। अहिले वाट्सएप ग्रुपहरू बनाएको छ, जस्तो अब प्रदेशस्थित कार्यालयका प्रमुखहरू, अनि त्यस पछाडि डिभिजन कार्यालयहरू जसको काम चाहिँ अनुगमन मात्र गर्ने छ, एउटा जिल्लादेखि चारवटा जिल्लासम्म, पहाडी जिल्लाहरूमा चाहिँ चारवटासम्म हेर्ने गरेर छ, उहाँहरूको छुट्टै ग्रुप छ भनेदेखि आयात निर्यात गुण प्रमाणीकरणहरू हेर्ने कार्यालयहरू जुन नाकामा भएका ल्याबहरू छ उहाँहरूको अर्को छुट्टै ग्रुप छ। यसले गर्दाखेरि प्रविधिको कारणले अहिले अलिकति सजिलो पनि भएको छ। यो हामीले चाहिँ त्यसरी पनि काम गरिरहेका छौँ होइन, ताकि चाहिँ छिटो रिजल्टहरू दिन सकियोस् भनेर।
हजुर, जस्तो यो उत्पादकहरूले गर्ने मिस आउट छ नि, त्यसलाई रोक्न चाहिँ तपाईँहरूले ब्याच नम्बर ट्र्याकिङलाई के व्यवस्थित गर्नु भएको छ कि भएको छैन, यसको लागि नीतिगत सुधार केही छ कि? र अर्को चाहिँ यो होटल रेस्टुरेन्ट र सडक किनारमा जुन खाजा पसलहरूमा हुन्छ, यसमा लोगो पनि पहिला केही समय अगाडि लोगो यो स्टिकरहरू टाँस्ने भन्ने थियो, त्यो छ अहिले के छ त्यो?
हजुर, हजुर, पहिला चाहिँ अब तपाईँले जुन भन्नुभएको छ होइन, ब्याच नम्बरहरूको कुराहरू छ होइन, अहिले लेबलमा अनिवार्य रूपमा चाहिँ त्यहाँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट लाइसेन्स प्राप्त हो भने उसले चाहिँ डिएफटिक्युसी नम्बर भनेर लगाउनु पर्ने व्यवस्था छ होइन। र धेरैजसो उपभोक्ताज्यूहरूलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि डिएफटिक्युसी नम्बर हेरेर प्याकेज फुड छ भने खरिद गर्दाखेरि त्यो हेर्नुहोला भन्ने कुरा राख्न चाहेँ। उत्पादन, उत्पादकको ठेकाना होइन, त्यसै गरेर त्यो के उत्पादन हो, त्यसको सम्मिश्रणहरू के छ होइन, त्यो पनि पढ्नुहोला। किनभनेदेखि हामी डिफ्रेन्ट ग्रुप अफ मानिसहरू छौँ, जस्तो अब तपाईँ कुन लाइफको कुन स्टेजमा हुनुहुन्छ, यदि चाहिँ मधुमेहको रोगी हुनुहुन्छ भनेदेखि होइन, सुगरहरू भएको खान मिल्दैन होला, त्यस्तै गरेर अन्य रोगहरू छ भने अब सल्ट कन्टेन्टहरूको कुराहरू हुन्छ, यो पनि इम्पोर्टेन्ट छ होइन। यी कुराहरू चाहिँ हामीले जोडेका छौँ। र अर्को कुरा चाहिँ जुन अगाडि यहाँले चाहिँ होटल रेस्टुरेन्टहरूमा लोगोको कुरा गर्नुभएको छ, लोगोको लागि होटल रेस्टुरेन्टहरूको एउटा निर्देशिका छ र।
र त्यही निर्देशिकाको आधारमा चाहिँ कुनै पनि होटल रेस्टुरेन्टहरूमा, जस्तो राजमार्गमा भएका होटल रेस्टुरेन्टहरू, त्यसै गरेर तारे होटलहरूमा पनि हैन, यो होटल स्तरीकरण खाद्य स्वच्छताको आधारमा गर्ने चाहिँ हामीसँग निर्देशिका छ र त्यही निर्देशिकाको आधारमा हामीले चाहिँ स्तरीकरणहरू गरिराखेको अवस्था छ। स्पेसली दसैँ तिहारको छेकमा धेरै नै मानिसहरूको आवत जावत हुने हुँदाखेरि त्यतिखेर हामीले राजमार्गलाई अलिक फोकस गर्छौँ। अरू बेलामा पनि अनि अनुगमन त गरिरहेको हुन्छ, तर अलिक पातलो रूपमा भइरहेको हुन्छ हैन। यो हामीले चाहिँ कार्यक्रमको रूपमा सबै डिभिजन कार्यालयहरूलाई पनि टार्गेटहरू दिएका हुन्छ, त्यो टार्गेट अनुसार उहाँहरूले गरिराख्नु भएको छ। अर्को कुरा चाहिँ अब जनशक्तिको चाहिँ अलिकता कमी पनि छ। पहिलाको हेरेर त अब अहिले 377 जना दरबन्दी पुगेको छ हैन, पहिलाभन्दा धेरै पक्कै पनि हो।
हजुर हजुर
र आगामी दिनमा नेपाल सरकारले दरबन्दीहरू अलि थप भयो र थप जिल्लाहरूमा एक जिल्ला एक कार्यालय हुन सक्यो भनेदेखि, अनुगमन गर्ने कार्यालय हुन सक्यो भनेदेखि हामीले चाहिँ पालिकाहरूसँग पनि संयुक्त अनुगमन गर्न सक्छौँ। त्यसै गरेर अब जिल्ला प्रशासन कार्यालयहरूसँग पनि अनुगमनहरूलाई अझै हामी चाहिँ बाक्लो रूपमा जान सक्यौँ भनेदेखि यस्ता खालको कैफियतहरूलाई चाहिँ क्रमशः हामी कम गर्न सक्छौँ। हजुर
हजुर। जस्तो तपाईँहरू प्रविधि र गुणस्तरमा अलि धेरै याद गर्नुहुन्छ, तर मूल्य एउटाले हेर्छ, नापतोल एउटाले हेर्छ, स्थानीय तहले आफ्नै ढङ्गले अनुगमन गरेर हुन्छ, सिडिओ कार्यालयले पनि अनुगमन गरेर हुन्छ। यो एकीकृत अनुगमन नहुँदा व्यवसायलाई एक खालको मारमा परेको अनुभव हुँदो रहेछ। यसमा के हो तपाईँहरूको कुरा?
हजुर, अब हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुख्यतया खाद्य स्वच्छताको लागि जिम्मेवार छ हैन, जुन चाहिँ मानिसले खाने पिउने खाद्य पदार्थहरूको बारेमा। त्यो मात्र नभएर सम्पूर्ण खाद्य श्रृङ्खलामा भने जस्तै दाना पदार्थ ऐन समेत पनि हेर्छौँ, जुन चाहिँ दुध, माछा मासु हैन, अन्डा उत्पादन गर्ने कुखुरा तथा गाई भैँसीलाई दिने दाना समेत पनि हामी हेर्छौँ। किनभनेदेखि त्यहाँ भएको यदि कुनै कन्टामिनेसन अथवा चाहिँ प्रदूषकहरूको उपस्थिति भयो भने त्यो दुध तथा माछा मासुमा पनि आउन सक्ने हुनाले त्यसरी हेर्ने गर्दछौँ होइन। अब यो जिम्मेवारी ऐन अनुसार तोकिएको जिम्मेवारी भयो। अब उपभोक्ताको हकहित हेर्ने छुट्टै हामीसँग विभाग छ होइन। त्यसै गरेर अब जिल्ला प्रशासन कार्यालयको पनि अनुगमन गर्ने उहाँहरूको पनि जिम्मेवारी छ। उहाँहरूको थुप्रै जिम्मेवारी मध्येमा यो खाद्य स्वच्छता सेक्टर पनि एउटा चाहिँ हो। र त्यसको लागि चाहिँ यहाँले भन्नुभएको छ यो पक्कै पनि हामीसँग संयुक्त अनुगमन निर्देशिका भनेर उपभोक्ता ऐन अन्तर्गत चाहिँ रहेको छ र त्यो ऐन अन्तर्गत बनेको यो निर्देशिकाले चाहिँ हजुरको यो विभिन्न सेक्टरहरूको रोलमा चाहिँ ओभरल्यापिङ नहोस् भनेर यो चाहिँ छुट्टा छुट्टै हिसाबले त्यहाँ रोल डिफाइन गरिएको छ र प्राविधिकहरू जुन सेक्टरमा जाने हो त्यतिखेर चाहिँ त्यही सेक्टरले लिड गर्ने त्यो विषयको लागि होइन। कुनै खाद्य स्वच्छतामा कतै कम्प्रोमाइज भइरहेछ भनेर भयो भनेदेखि त्यतिखेर खाद्य निरीक्षण अधिकारी चाहिँ त्यसमा फर्स्ट रोमा आउने भयो, अथवा औषधिजन्यमा केही छ भनेदेखि चाहिँ त्यतिखेर चाहिँ औषधितर्फको औषधि निरीक्षकहरू आउने भयो होइन। यसरी चाहिँ गर्ने व्यवस्था रहेको छ र जिल्लातिर अहिले पनि धेरै साथीहरू, डिभिजन कार्यालयका साथीहरू जिल्ला प्रशासन कार्यालयहरूसँग र पालिकासँग चाहिँ संयुक्त अनुगमन पनि गइराखेको अवस्था छ। र जहाँसम्म व्यवसायीहरूलाई चाहिँ कहिलेकाहीँ अब उहाँहरूले पनि उद्योगमा को जाने को नजाने होइन, अब कतिपय कुराहरूमा आर्थिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा प्रशासनतर्फबाट पनि अनुगमनहरू हुन्छ होइन, करतर्फबाट पनि हुन्छ। त्यो हुँदाखेरि कहिलेकाहीँ धेरै भएको जस्तो महसुस भएको होला, तर मलाई लाग्दैन कि यसरी चाहिँ एउटै उद्योगमा सबैजना एकैचोटि चाहिँ जाने भन्ने चाहिँ हुँदैन। हजुर।
ए हजुर। जस्तो अलिकति यो विदेशबाट आउने जुन खाद्यान्न तरकारी लगायतको विषय थियो, एक समय निकै चर्चामा पनि थियो र अहिले चाहिँ जस्तो यो क्वारेन्टाइन हुन्छ नि, तरकारी फलफुल खाद्यान्न लगायतको परीक्षण गर्ने, यो विषयमा अहिले कसरी काम भइरहेको छ, यसको आवश्यकता कति छ, यसले के गर्छ, अलिकति भनिदिनु।
हजुर, यो चाहिँ अहिले पनि हजुरलाई नाकामा जस्तो हाम्रो इन्डियासँगको बोर्डरमा 9वटा नाकामा र चाइनासँगको 2टा तातोपानी र रसुवामा, त्यसै गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हाम्रो चाहिँ यो प्रयोगशाला आयात निर्यात गुण प्रमाणीकरण प्रयोगशालाको व्यवस्था रहेको छ होइन। कुनै पनि हाम्रो देशमा चाहिँ कुनै पनि खाद्य वस्तु र खाद्य उद्योगमा प्रयोग हुने कच्चा पदार्थ अथवा अर्धप्रशोधित कच्चा पदार्थहरू छ भने पनि त्यसलाई चाहिँ पर्मिट लिनुपर्ने व्यवस्था चाहिँ यो नयाँ ऐनमा पनि रहेको छ होइन।
खाद्य स्वच्छता ऐनमा रहेको छ। त्यही अनुरूप चाहिँ व्यवसायीले पहिला चाहिँ इम्पोर्ट पर्मिट लिनु पर्यो र त्यसको आधारमा उसले चाहिँ जब चाहिँ नाकामा चाहिँ कन्साइनमेन्ट आइसके पछाडि भन्सारबाट त्यो कन्साइनमेन्टबाट स्याम्पल चाहिँ पठाउने व्यवस्था छ त्यो ल्याबमा, हैन। अब तपाईँलाई एसपीएस अन्तर्गत तिनवटा निकाय हुन्छ, एउटा पशु क्वारेन्टाइन, अर्को चाहिँ प्लान्ट क्वारेन्टाइन र अर्को तेस्रो भनेको चाहिँ खाद्य तथा यो खाद्य वस्तुको आयात निर्यात गुण प्रमाणीकरण। यो तिनटामा चाहिँ जुन जुनमा चाहिँ आकर्षण हुन्छ त्यो अनुसारको भन्सारले स्याम्पल पठाउँछ र त्यो स्याम्पल टेस्टिङ हुन्छ। र खाद्यतर्फको कुरा गर्दाखेरि चाहिँ पहिला जुन पर्मिट लिएको छ अहिले चाहिँ NNSW भनेर भन्सार विभागको Nepal National Single Window System छ, हैन। त्यो सिङ्गल विन्डो सिस्टममा यो खाद्य प्रविधि विभाग लगायत अनि थुप्रै निकायहरू चाहिँ आबद्ध रहेका छौँ, हैन। अनि त्यसमा क्लाइन्टको तर्फबाट अनलाइनबाटै हुन्छ, हैन, त्यो डकुमेन्टेसन हुन्छ। अनि त्यहाँ चाहिँ स्याम्पल आइसके पछाडि टेस्ट गरेर अपलोड भएपछि अनि बल्ल भन्सारले त्यसलाई चाहिँ प्रवेश अनुमति दिने व्यवस्था छ। र जहाँसम्म फलफुल तरकारीमा चाहिँ प्रत्येक कन्साइनमेन्टमा टेस्ट गर्नुपर्ने सम्माननीय सर्वोच्च अदालतको परमादेश छ, हैन। त्यही अनुरूप चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई 2078 सालमा म नै हुँदाखेरि हो त्यतिखेर यो अनिवार्य रूपमा टेस्ट जाँच गर्ने भनेर चाहिँ हामीलाई जिम्मेवारी आएको थियो। त्योभन्दा अगाडि चाहिँ अरू बजार हेर्ने निकायहरूले हेर्थे, हैन। त्यस पछाडि चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो मुख्य नाकाहरूमा कभर गरेर अहिले हेरिराखेको अवस्था छ। वर्षमा 50 देखि 70 हजारसम्मको कन्साइनमेन्टहरू टेस्ट हुन्छ फलफुल तरकारीको। प्रत्येक ब्याचको टेस्ट नगरिकन चाहिँ भन्सारले फर्मली आउनेमा चाहिँ यो चाहिँ प्रवेश अनुमति नै नदिइकन टेस्ट गरिराखेकै अवस्था चाहिँ मैले अनुरोध गरेँ।
हजुर, जस्तो यो अन्तिममा एउटा प्रश्न छ, यो उपभोक्ताहरूले आफूले किन्ने विषय जुन खाद्यान्न हुन्छ त्यसमा गुणस्तर छ कि छैन भनेर कसरी चिन्ने, विभागले त्यसलाई कसरी सचेत गराइरहेको छ? अर्को चाहिँ यो खाद्य सामग्रीमा मिसावट गर्ने व्यवसायहरूलाई चाहिँ तपाईँहरूले कानुनी दायरामा कसरी ल्याउनुहुन्छ? अझै भनौँ, व्यवसायहरूलाई तपाईँहरूको जुन कानुनी दृष्टिकोण हुन्छ, कानुनी कारवाहीको चेतावनी हुन्छ, त्यो चाहिँ के हो अलिकति भनिदिनु।
हजुर, मैले उपभोक्ताहरूलाई चाहिँ यहाँको यही मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँले लेबलमा हेर्ने बानी गरौँ। लेबलमा धेरै कुराहरू त्यहाँ उल्लेख भएको हुन्छ, हैन। उत्पादन, उत्पादकको ठेगाना, त्यो के उत्पादन हो र त्यसको सम्मिश्रण के हो भन्ने कुरा, हैन। र आफ्नो रिक्वायरमेन्ट अनुसारको नै खानेकुराहरू खाने बानी बसाल्नुपर्छ। एक्सपायरी छ भने त्यसलाई उपभोग गर्नु हुँदैन, नगरौँ भन्न चाहेँ, हैन। अब तपाईँले चाहिँ यो लाइसेन्स लिएको हो कि होइन भन्ने पनि एउटा आधार चाहिँ पक्कै हो, किनभनेदेखि लाइसेन्स लिइसके पछाडि त्यसको चाहिँ प्रडक्टलाई टेस्ट भएको हुन्छ, हैन। त्यसमा भएका परिरक्षीहरू, केमिकल प्रिजर्भेटिभहरूदेखि लिएर, हैन, अरू एडिटिभहरू पनि तोकेको मापदण्डभित्र रहेको भन्ने कुराको एउटा त्यसले चाहिँ आश्वासन दिनको लागि सरकारी निकायबाट भएको भयो नि त, हैन। त्यो हिसाबले चाहिँ त्यो लाइसेन्स नम्बरहरू DFT QC number भनेर रहेको हुन्छ, त्यसलाई चाहिँ अनिवार्य रूपमा हेर्ने, नयाँ वस्तुहरू छ भने चेक जाँच गर्ने गर्नुहोला, हैन। र कुनै कैफियत पाएमा, अब हाम्रो लाइसेन्स छ भन्दैमा सधैँभरि त्यो राम्रो हुने भन्ने हुँदैन, कहिलेकाहीँ प्राविधिक त्रुटि पनि हुनसक्छ, अथवा ढुवानी गर्दाखेरि अथवा भण्डारणको कारणले अथवा चाहिँ त्यसमा कुनै त्यस्तो खालको अस्वाभाविक गन्ध दुर्गन्ध देख्दाखेरि त्यस्तो भयो भनेदेखि कम्प्लेन पनि हाम्रो विभाग र मातहतको कार्यालयहरूमा गर्न सक्नुहुन्छ। तपाईँले वेबसाइटमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, इमेलबाट, फोनबाट। हामी जहिले पनि त्यो कम्प्लेनहरू चाहिँ ह्यान्डलिङ चाहिँ विदिन 24 our हामीले चाहिँ ह्यान्डलिङ गर्छौँ। कुनै केसमा 3-4 दिन भए पनि नर्मली हामी 24 आवरभित्रमा त्यसलाई कम्प्लेन ह्यान्डलिङ गर्ने हाम्रो चाहिँ सिस्टम छ। र विभागले चाहिँ अहिले चाहिँ यस्तो कैफियतपूर्ण खाद्यवस्तुहरू बिक्री वितरण गर्ने जति पनि उद्योगिक व्यवसायहरू हुनुहुन्छ र हामी कहाँ टेस्ट जाँच हुँदाखेरि सर्भिलेन्समा होस् अथवा चाहिँ कुनै शङ्का लागेर उजुरी भएर, हैन, खाद्य ऐन अनुसार चाहिँ बटुलेको नमुनामा होस् र यस्तो खालको आइसके पछाडि त्यसलाई पहिलो त हामी रिकल गराउँछौँ, हैन। व्यवसायहरूलाई जिम्मेवार गराउनको लागि हामीले उहाँहरूलाई पनि अनुगमनमा जाँदाखेरि तपाईँहरूको यो यो भूमिका गर्नुपर्छ भनेर उहाँहरूलाई चेकलिस्ट पनि दिएको हुन्छौँ। त्यो चेकलिस्टहरू चाहिँ उहाँहरूले प्रावधानहरू पुरा गर्नुपर्ने हुन्छ। र अहिले पनि हामीले जस्तो ट्रान्सफ्याटहरूमा हामी व्यापक रूपमा लागिराखेका छौँ, हैन।
यसको मापदण्ड 2 वर्ष अगाडि आएको र यो 6 महिना पछाडि लागू भएको हो होइन। भन्दाखेरि मापदण्ड आएको 1.5 वर्ष भइसकेको छ र अहिले विभागमा टेस्टिङ मेथडहरू पनि डेभलप भइसकेको हुनाले हामीले व्यापक रूपमा हेरिराखेका छौँ र यसले गर्दाखेरि कसरी उपभोक्ताको स्वास्थ्यलाई रक्षा गर्न सकिन्छ भनेर यो लेभलमा पनि ट्रान्सफ्याटको मात्रा खुलाउनु पर्ने कुराहरूले पनि मैले चाहिँ जोड दिइराखेको अवस्था छ भने अर्को कुराहरू चाहिँ अब मुद्दाहरू चाहिँ लागू जुन चाहिँ ऐन बमोजिमको कसुर स्थापित भएपछि सरकारी कार्यालयमा पठाएर हामी मुद्दादारीको लागि पनि हामीले निरन्तर रूपमा विगतदेखि नै हामीले गरिराखेको कुरालाई पनि कन्टिन्यू गरिरहेछौँ। तर विभागको जोड चाहिँ अहिले मुद्दाभन्दा पनि करेक्टिभ मेजरमा चाहिँ धेरै रहेको कुरा पनि म यसै मिडिया मार्फत राख्न चाहन्छु, किनभने करेक्सन हुनु बहुत जरुरी छ र यो रिकलले गर्दाखेरि व्यवसायहरू धेरै नै सचेत हुनुहुनेछ भन्ने चाहिँ मलाई आशा पनि छ।
हजुर। अन्त्यमा व्यवसाय र उपभोक्तालाई केही भन्न चाहनुहुन्छ भने?
हजुर, अन्तिममा म यही भन्न चाहन्छु, खाद्य स्वच्छता हामी सबैको जिम्मेवारी हो र सबैजना यसमा प्रतिबद्ध हुनुपर्छ।
छोटोमा।
उपभोक्ताहरूले पनि आफूले देखेको कुराहरूलाई कम्प्लेन गर्ने र त्यस्तो कुनै देखिएमा सूचना दिने गर्नको लागि पनि मैले अनुरोध गरेँ। र यहाँहरू जस्तै मिडियाकर्मीहरूले चाहिँ अब सरकारले गरिराखेका कामहरूलाई यसरी उपभोक्ता र व्यवसायी समक्ष ल्याउनको लागि मद्दत गर्नुभएको छ। यहाँहरूलाई पनि नेगेटिभ भन्दा पनि यसलाई चाहिँ बढी सचेतनाको हिसाबले नै हामीले गर्नुपर्नेछ। हामीले थुप्रै खाद्य स्वच्छताको क्षेत्रमा अझै पनि गर्नुपर्ने कामहरू बाँकी छ र हामी त्यसमा निरन्तर लागिरहेका छौँ र व्यवसायीहरूलाई चाहिँ आफ्नो दायित्वप्रति जिम्मेवार भइदिनलाई म यही मार्फत अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।